हेलो एभ्रिवान, नमस्ते, welcome to my mini vlog. आज चाहिँ स्याटरडे हो। स्याटरडे चाहिँ हामी यत्तिकै घरमा बसिरहेका थियौँ। जहिले घरमै मात्रै बसिराख्नु, कहीँ निस्किन पनि दिँदैनौ, तिमी पनि लाँदैनौ शनिबारको दिन पनि भनेर किचकिच गर्नुभयो। अनि हामी चाहिँ निस्केको। हेर्दा त मेरो बाइक त सिँढीको तल बाइक राखेको थिएँ, त्यहाँको धुलो झरेर मेरो बाइकको हालत त यति बदसुरत भइरहेको थियो कि ओ my God. ल अब बाइकको यस्तो हालत देखेपछि त बाइक त धुनै पर्ने हुन्छ। अनि बाइक पनि बिग्रिरहेको थियो, हल्का बनाउनु पनि पर्ने थियो। अनि बुढाबुढी पनि निस्क्यौँ यसो हावा खानका लागि। सबैजनालाई थाहा छँदैछ होला पूर्वको बाटो कति धेरै बिग्रेको छ र बाइकहरू कति धेरै बिग्रिन्छ भनेर। अनि सुरुमै लाग्यौँ हामी चाहिँ ग्यारेजतिर। मेरो बाइकको ब्रेक बिग्रेको थियो र ब्रेकसँगै अरू कुराहरू पनि सबै कुरा बनाउन लगाएँ मैले चाहिँ। सो फाइनली मेरो बाइक पनि एकदमै चकाचक भइसकिसक्यो धोएर। अनि लाग्यो बुढा र बुढी सरर गाउँको रोडतिर हावा खाँदै मस्त लाएर बुढालाई भिडियो बनाउन लगाइहालेँ साथीहरू होइन। अनि अगाडिबाट कराउँदै थिएँ मैले मेरो बुढालाई, यसरी भिडियो बनाउन, यसरी भिडियो बनाऊ, कसरी बनाइरहेको, यस्तो छड्के नबनाऊ, यस्तो तेर्सो बनाऊ भनेर सिकाउँदै थिएँ। अनि मस्त लाएर भिडियो पनि दामी भइरहेको रहेछ हो। यसो आन्टीको घर आइपुग्दा त नलबारी सेको एन्ड खाजा घर लेखिराख्नु भएको रहेछ। अघि फोन गरेर सोद्धाखेरि त केही खाजा पाउँदैन भनिराख्नु भएको थियो। तर साथीहरू यो बोर्ड चाहिँ अहिले जस्ट ओपनिङको लागि मात्र राख्नु भएको रहेछ। अहिले रिसेन्टली चाहिँ केही पनि पाउने रहेन रहेछ, 2-4 दिनमा चाहिँ ओपनिङ हुन लागेको रहेछ। यस्तो भोक लागिरहेकोमा चटपटे बनाउँदै हुँदो रहेछ बहिनीहरूले। अनि पर गएर हेरेको त अङ्कलहरू तास खेल्दै हुनुहुँदो रहेछ। अनि हाम्रो लागि त तास खेल्न आउँदैन, उहाँले चाहिँ तास हेरेर सघाउँदै हुनुहुन्छ। आन्टीले चाहिँ अनलाइन अचार सेलिङ पनि गर्नुहुन्छ। तपाईँलाई के के को अचारहरू खान मन छ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सो फाइनली यस्तो भोक लागिरहेको बेलामा चटपटे पनि पाइयो। अब चटपटे त खान पर्यो। चटपटेमा अन्डा, यो चाहिँ मैले फर्स्ट टाइम खाएको चटपटेमा अन्डा यसरी बोइल गरेर। चटपटेको खानपिन सकिसकेपछि घरमा एकजना नर्स हुनुहुन्छ, हाम्रो बहिनी, नर्स सर्टिफाइड बहिनी। उहाँले चाहिँ हाम्रो सबैजनाको प्रेसर नापिदिँदै हुनुहुन्छ। हामी सबैजनाको प्रेसर चाहिँ एकदमै लो, आन्टीको चाहिँ एकदमै हाई रहेछ। नर्स हुँदा पनि हाम्रो लागि चाहिँ डक्टरै भए जस्तो लाग्ने आफ्नो बहिनी। हजुरहरूलाई पनि त्यस्तो लाग्छ कि लाग्दैन? आफ्नो घरमा चाहिँ नर्सहरू कोही पढ्दै हुनुहुन्छ भने डक्टरै पढे जस्तो लाग्छ कि लाग्दैन? कतिजनालाई यस्तो लाग्छ भन्नु होला है त। फेरि लाग्यो बुढालाई यसो गाउँतिर डुलाउनका लागि। आज त मेरो बुढा सुपर एक्साइटेड भइराख्नु भएको छ त, जहाँ जान पनि रेडी भइराख्नु भएको छ त। यसो हेरेको त मेरो बहिनीले स्कुटी झिकेर दुईजनालाई हाँकिराखेको रहेछ। पहिलोचोटि देखेको मैले बहिनीले चाहिँ यसरी स्कुटी कुदाएको, सो मैले भिडियो बनाइदिइहालेको। ल लाग्यो आन्टीहरूको खेत हेर्न। आन्टीहरूले चाहिँ के के लाउनु भएको रहेछ त खेतमा भनेर हेर्न गएको थिएँ। खेतमा त केही रहेन रहेछ। अनि खेतमा पनि यसरी खाली राख्ने हो त भनेर भने मैले चाहिँ। धेरै पछि यसरी खेत डुल्दा पनि कति आनन्द लागेको मलाई।
अघि भइरहेको थियो तिमीले नगराएर।
बाइक प्र्याक्टिस गर्छु भनेर बाइक दिएको 10 मिनट लाउनु भयो बाइक स्टार्ट गर्न पनि। बल्ल बल्ल बाइक स्टार्ट गर्नुभयो र लाग्यो आन्टीको घरतिर। फेरि घर पुग्दा त दादा भाउजूहरू आइराख्नु भएको रहेछ र त्यहाँनिर खाना खाएर निस्क्यौँ हामी पनि। आयौँ हामी सिधा उलाबारीको फेमस तालदाईको पान पसल। यहाँको पान पसल चाहिँ कतिजनालाई थाहा छ होला, उलाबारीमा बस्नुहुनेहरूलाई चाहिँ। यहाँको पान चाहिँ यति मिठो हुन्छ कि 10, 11, 12 बजीसम्म पनि यो पान पसल खोलिरहेको हुन्छ। सो हामी चाहिँ यहीँ आएर पान खाएर घर फर्क्यौँ। सो आजको भिडियो चाहिँ यति नै रहेको छ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा thanks for watching everyone. Good night, bye bye.